10 दिनदेखि हराएको बालक हामीले विभिन्न माध्यमबाट खोजी कार्य गर्दा गर्दा पनि अब आज चाहिँ हाम्रो चाहिँ अनुमान हो, यो बच्चा हिँड्दा हिँड्दै कतै खोल्सीतिर झऱ्यो कि भन्ने हिसाबले हामीले हाम्रो टोलीले टेढा रोडको पुलदेखिबाट यहाँ यो केयास्रोती नदी अहिले पानी अलिक कम भएर खोल्साको रूपमा भएको यसमा तल पुलदेखिबाट पानी निकासा गर्दै खोज्दै आउने क्रममा पानी घटेपछि घोप्टो परेको अवस्थामा बालकको लास फेला परेको हो। अब यसमा हाम्रो पनि प्रारम्भिक अनुमान भनेको त्यही बालककै हो भन्ने हो। उहाँको परिवारहरूले पनि त्यही बालकै हो भन्ने जस्तो कुरा गर्नुभएको छ। अब अन्य कुरा त पोस्टमार्टम पछि पनि धेरै कुरा खुल्ला। अहिलेलाई हामीले सबै प्रक्रिया पुरा गरेर अब हामी कलैयामा अस्पतालमा पोस्टमार्टमलाई पठाइदिन्छौँ। धन्यवाद।